नसा त होइन, मेरुदण्डको कारणले के भएको, भगवान्ले पनि के साथ नदिएको के। नमस्ते सबैजनामा, अनि सबैजनालाई हाम्रो समिन्दा युट्युब च्यानलमा चाहिँ स्वागत छ होइन। अनि आज के गर्दै हुनुहुन्छ, कस्तो हुनुहुन्छ, सबैजना आराम कुशलै हुनुहुन्छ होला होइन। अनि म चाहिँ आरामै नै छु होइन। अब त्यही हो, अब भित्रको पीडा हुन्छ, यस्तै भइरहेछ होइन। अनि आज चाहिँ म भर्खर हस्पिटल अगाडिबाट चाहिँ भ्लग सुरु गरिरहेको छु होइन। किनभने म आज पनि, अहिले पनि म हस्पिटलमै छु आजसम्म नै होइन। आज 10 दिन भइसक्यो। अनि 10 दिनमा पनि बाउको चाहिँ केही सुधारै आएन। अनि आज चाहिँ फेरि बुवालाई चाहिँ एकदमै साह्रो भयो होइन। बेलुकादेखि नै साह्रो भएको थियो। अनि फेरि अहिले चाहिँ भेन्टिलेटरमा राख्नु पऱ्यो बुवालाई चाहिँ होइन। अब भेन्टिलेटरमा राख्नै पऱ्यो क्या, त्यही भएर आज पनि हामी घर जाने भनेर हामी रेडी भएको थियौँ। जहिले यस्तो हुन्छ, हामी घर जाने भन्ने बित्तिकै बुवालाई चाहिँ गाह्रो हुन्छ नि त, अनि गाह्रो हुन्छ, त्यही भएर आज पनि हामी चाहिँ घर गएनौँ। अनि बुवालाई चाहिँ भेन्टिलेटरमा राख्नु परि नै हाल्यो क्या। अनि अघिदेखि भेन्टिलेटरमै हुनुहुन्छ, अब के गर्नु होइन, सम्झेर ल्याउँदा पनि एकदम के भन्छ गाह्रो हुन्छ होइन। अब यस्तै छ, के गर्नु, अब फेरि नै यस्तै भइरहेछ हौ घरि। अब हामीले अस्ति पनि 4 दिन भेन्टिलेटरमै राखेर निकालेको होइन। अनि अक्सिजनमा हुनुहुन्थ्यो, अनि अक्सिजनको मात्रा चाहिँ घटेको घटेको गर्छ। अनि अक्सिजनको मात्रा घटेको कारणले 79, 70सम्म पुग्यो, अनि 70सम्म पुगेको 70, 79, 68 त्यस्तै त्यस्तै पुग्यो नि त। अनि त्यही भएर चाहिँ हतार हामीले चाहिँ अक्सिजनको त्यो भेन्टिलेटर चाहिँ लाउनु पऱ्यो, किनभने अब त्यस्तो गाह्रो अवस्थामा हुनुहुन्छ होइन, बुवा तडपिराख्नुहुन्छ। अब खोइ के भएको, अब यहाँ ल्यायौँ, यहाँ ल्याएर पनि केही सुधारै भएको छैन होइन। अब हामीले तल त्यो पाथिभरा हस्पिटलदेखि अब यहाँको राम्रो हुन्छ कि त्यहाँको राम्रो हुन्छ कि भनेर त्यसरी नै हामीले हिँड्दै थियौँ होइन। यहाँ ल्याएर पनि त्यस्तो सुधार केही आएको छैन, खोइ के गर्ने कसो गर्ने भन्ने भइरहेछ होइन। अब खोइ कहाँ लाँदा ठिक हुने हो, के गर्दा ठिक हुने हो, म त केही सोच्नु पनि सकिरहेको छैन क्या। सोच्दा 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 आफै नै आफ्नो उयो भइसक्यो क्या, आफै नै कमजोरीपन जस्तो भएको महसुस भइसक्यो होइन। के गर्नुपर्ने पर्ने, आज त बुवालाई राखेको पनि 29 दिन भइसक्यो होइन हस्पिटलमै मात्र। अब उता पाथिभरामा 19 दिन राखेको, त्यहाँ 10 दिन भयो, 29 दिन भइसक्यो। अब एक महिनासम्म पनि केही नै भएको छैन क्या बुवालाई चाहिँ, किन यस्तो भइरहेछ होइन। अब के भएको, भगवान्ले पनि के साथ नदिएको के भएको हो होइन, केही नै पर्छ क्या। म त घरिघरि त अचम्म नै लागेर आउँछ होइन। यस्तै यस्तै भइरहेछ होइन। म चाहिँ अब छोटो छोटो भिडियो यहाँ हस्पिटल वरिपरिको पनि छोटो छोटो भिडियो गर्छु होइन। अब त्यो भेन्टिलेटरमा राखेर त अब भित्र हामीलाई हेर्नु दिँदैन नि त, टाइम टाइममा मात्रै हेर्नु दिन्छ। त्यही भएर हामी ठक्क माइली दिदी चाहिँ खाना ल्याउनु भएर खाना खानु पनि निक्लिरहेको छौँ। अनि त्यसपछि फुपूहरू पनि आउनुभएको छ, कान्छी फुपूहरू। अनि त्यस्तै त्यस्तै छ होइन। अनि अब त्यही हो, अब त्यस्तै छ, के भन्नु र होइन, गाह्रो भइरहेछ बुवालाई। अहिले चाहिँ फेरि भेन्टिलेटरमा हालिरहेछौँ। म के के हुन्छ, कसो कसो हुन्छ भन्ने कुरा देखाउँदै गर्नेछु होइन, हेर्दै गर्नु होला। त्यही हो, डक्टरलाई सोध्यो भने पनि त्यो, अनि त्यही हो, डक्टरलाई सोध्यो भने पनि फोक्सोको समस्याले गर्दाखेरि सास फेर्नु गाह्रो भएको भन्छ होइन। अनि त्यो छातीहरू त्यो निमोनिया भएकोहरू चाहिँ सुधार हुँदैछ, त्यो फोक्सोको कारणले चाहिँ सास फेर्नु गाह्रो भएको भन्छ डक्टरलाई सोध्यो भने पनि होइन। अनि चाहिँ तपाईँहरूले भन्नुपर्छ, तपाईँहरूले कन्फर्म गरेर भन्नुहोस् भन्दा पनि अब त्यो त हामी हुँदैन नै भन्न पनि सक्दैनौँ, हुन्छ पनि भन्न सक्दैनौँ भनेर भन्छन् क्या डक्टरहरूले पनि। अनि त्यस्तो त्यस्तै भएर हामी पनि एकदम कन्फ्युजनमा छौँ क्या। अब हुने डक्टरहरूलाई सोध्यो भने पनि त्यस्तै भन्छ क्या, तपाईँहरूको प्रब्लम नै छ भने लानुहोस्, अब तपाईँहरूलाई त्यस्तै यो छ भने भन्छ क्या। अनि त्यसपछि अनि घर लाँदा हुन्छ कि तपाईँहरूले सक्नुहुन्छ कि भन्दा पनि त्यो भन्छ, हामी सक्दैनौँ त भन्दै भन्दैनौँ नि, हामीले सक्दो प्रयास गर्ने हो भन्छ डक्टरले पनि होइन। अनि हुन्छ कि हुँदैन भन्दा हुन्छ पनि भन्न सक्दैनौँ, हुँदैन पनि भन्न सक्दैनौँ। अब यो नसाको कारणले यस्तै गर्छ, यस्तै हुन्छ, मेरो नसा त होइन मेरुदण्डको कारणले यस्तै गर्छ, यस्तै हुन्छ भनेर भन्छ डक्टरहरूले पनि। सोध्यो भने पनि त्यस्तै त्यस्तै भइरहेछ, अहिलेसम्म केही सुधारै आएको छैन, त्यस्तै हो। आज पनि मैले अघि पनि भनिसकेँ होइन, त्यस्तै भयो, आज पनि जान पाइएन घर चाहिँ होइन, मैले अघि पनि भनिसकेको छु। अनि यहाँनिर फुपूहरू पनि आउनुभएको छ, कान्छी फुपू, सिमरन।
अनि यहाँ चाहिँ माइली फुपूले चाहिँ खाना ल्याइदिनु भएको थियो, अनि हामीले चाहिँ खाइसक्यौँ। अनि यहाँ हाम्रो माइली र समीर भाइले चाहिँ यहाँ हाल्दैछन् टिफिन। माइली फुपू चाहिँ उता बुवालाई हेर्दै हुनुहुन्छ। अनि हामी चाहिँ पाँचजना आयौँ खाना खान चाहिँ। अनि यता हाम्रो कान्छी फुपू झापाबाटै आउनुभएको। अनि यता हाम्रो सिमरन, हाई भनिदेऊ सिमरन। अनि अब यहाँ चाहिँ हाम्रो फुपूलाई चाहिँ राम्रो लाग्यो अरे, अनि यहाँ फोटो खिच्न आँट्नु भएको छ। यस्तै छ है, यस्तै छ अब।
ए, बुवालाई हेर्नुभयो? दिन्छ हौ, यहाँ त उता जस्तो टाइट छैन, ठिकै छ। त्यो अब दबाईहरू के के खानेकुराहरू भित्रै आफै लगेर खुवाउनु भन्छ। अनि त्यो दबाईहरू पुर्याउनु जाँदा त्यहीँ अब त्यहीँ पुर्याउनुपर्छ। खै खै कहिले।
हस्पिटलमा आएर त सबैजना साथी भइसकेको थियो होइन। अनि आज चाहिँ अब उहाँ चाहिँ जानु आँट्नु भएको छ।
सब्सक्राइब गरिदिनुहोस् है, भाइरल हुनुपर्छ छिटै।
ल, अब आज चाहिँ उहाँ चाहिँ जाँदै हुनुहुन्छ। अनि अब अब ऊ चाहिँ लुकेको।
भयो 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 भयो।